कहाँसम्म?
इलाम,
ए मलाई पनि लगिदिनुहोस् है।
इलामै जानु हुने?
अँ भारी भरे जा।
पोस्ट नै तपाईँको इलाम कि?
मेरो पोस्ट यही हो कि चुनावमा इलाम भइरहेको छ कि जानुपर्छ।
हजुर। ए इलाम जानुपर्ने।
सर लाग्यो। अँ
घर तपाईँको कहाँ?
मेरो विराटनगर घर हो।
विराटनगर। विराटनगर यहाँ पहाडमा गाह्रो लाग्दैन तपाईँलाई?
चिसो चिसो त लाग्छ के गर्नु त,
हजुर। तर विराटनगरतिर बस्नुभन्दा त यता
चिसो त अनि के गर्नु, बस्नु पाए त हुन्थ्यो, दिएन के गर्नु।
तर हावापानी समाज त यहाँ इलामै राम्रो हो नि त।
हजुर
हावापानी समाज त इलामै राम्रो हो नि।
राम्रो त राम्रो हो।
अलिकति चिसो चाहिँ ज्यादा हो।
अब त्यहाँदेखि फाकफुक जानुपर्ने, फाकफुक
ए थाकथोक्थुम भनेको त मङ्गलबारे पारी
फाकफुक। अँ मङ्गलबारदेखि त तल आज जानुपर्छ।
कहिले? आजै?
यहाँ बुथ लिएर हिँडेको क्या।
ए आज त्यहाँबाट बुथ लिएर आउनु हुने अहिले?
अँ बुथ लिएर आउनुपर्छ। अनि
ल सर्भिस गर्नुभएको कति वर्ष भयो?
सर्भिस 16 वर्ष।
16 वर्ष। पेन्सन हुने बेला भएछ नि त।
अँ
ए छोराछोरी कति?
एउटा नानी।
एउटा छोरी,
अँ एउटा नानी, छोरो छोरो
छोरो।
2 वर्षको।
के थरी हो तपाईँ?
म चौधरी।
चौधरी। सोना चाँदी आउने भयो, सुन चाँदी आउने भयो।
हजुर सुने चाँदी त अनि आइहाल्छ नि।
छोरा भन्दै खुसी हुन्छ अरे नि त चौधरीहरू, किनभने उता
तपाईँ बान हो?
म राई हो, तर उता म पनि बाहिर बसेको थिएँ।
ए अँ
बाहिर बस्दा चौधरी साथीहरू थियो नि त, तराईको साफ चौधरी।
भइहाल्छ नि विदेशमा त।
अनि त्यो कुरा हुन्छ नि त कसो हुन्छ भनेर।
अँ
छोरा पायो भने खुसी हुन्छ नि त।
अँ
भनेपछि नानी कति वर्षको?
हजुर 2 वर्षको।
नानी कति वर्षको? ए भर्खर, होइन भर्खरै बिहे गर्नुभएको छ कि ए सर्भिसमा हुँदाहुँदै पछि बिहे गर्नुभयो।
म भर्खर बिहे गरेँ। जागिर त अनि पेन्सन पाएर मात्र बिहे गर्नु छ क्या।
ए
आनन्द जागिर छोडेर घरमा बस्दा आनन्द हुन्छ नि त परिवारसँग।
हो, तर
यहाँ विदेशमा काम छैन।
उमेर धेरै ढल्किन्थ्यो नि त, गाह्रो छ उमेर ढल्केपछि बिहे गर्नलाई।
कहिले कहिले कहाँ पुऱ्याइदिन्छ, कहिले कहाँ पुऱ्याइदिन्छ नि।
हो, टुङ्गो हुँदैन।
झोला झम्टा बोकेर अनि गाह्रो छैन।
अह कति वर्ष पुग्नुभयो?
म 35 वर्ष।
हजुर 35 वर्ष। भनेपछि तपाईँले कति 30-32मा बिहे गर्नुभयो?
म 11 वर्ष हुँदा बिहे गरेको।
11 अहिले 16 भनेपछि 11 16 5 वर्ष अगाडि, 35 वर्ष भने 30 वर्षको उमेरमा बिहे गर्नुभयो।
अँ हजुर 30 वर्षमा।
ए भनेपछि गजब छ,
हजुर
शान्त चुनावी अहिले प्रचार त्यस्तो समस्या त छैन नि यहाँतिर, आनन्दै छ नि होइन झै झगडा।
आनन्दै छ, आनन्दै छ।
तर अस्ति यो स्थानीय चुनावमा जस्तो यो संसदीय चुनावमा त्यस्तो माहौल चाहिँ छैन है, मान्छेहरू पनि पुरा सुस्त छ।
छैन हजुर
अनि कस्तो भयो भने अस्ति अब आफ्नो आफ्नो पार्टी कसैको पार्टीले जितेन, उल्टापुल्टा भयो, त्यही भएर पनि मान्छे हरेस खाछ।
हजुर। अँ हजुर पत्रकार हो?
पत्रकार त होइन, यसो भ्लगहरू बनाउँदै हिँड्छु कहिलेकाहीँ।
त्यही त हजुर पत्रकार जस्तो लाग्यो जस्तो कि।
अब यस्तो हुन्छ, बाइकमा हिँडिराख्दाखेरि अब सानोतिनो भ्लगहरू बनायो, खुद्रुक हाल्यो।
हजुर
अब पत्रकार भयो भने अहिले डन्ठाउँछन्, दुश्मन बेसी भइहाल्छ। पत्रकारै चाहिँ भइहाल्नुहुन्न, यसो भ्लगहरू बनाइराख्यो भने भ्लगर त जसले नि हेरिदिन्छ नि।
बिस्तारै। अँ
युट्युबमा हाल्यो, भ्लग बनायो। तपाईँहरू त्यो माथि रक्सेकैमा पर्नुहुन्छ नि होइन, नेपालको पनि सबै?
अँ
ए।
ठ्याक्क लुरु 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 आउने गरेको तपाईँले भेटाइयो। भनेपछि अहिले तपाईँको कुन कुन लेभल कुन पोस्टमा हुनुहुन्छ अहिले?
म हल्दार साहब
हवलदार साहब। पद बाली बढ्ने सम्भावना छैन
बढ्ने छ, त्यहाँदेखि वरिष्ठ।
वरिष्ठमा?
त्यहाँदेखि चारवटा छिटा आउँछ।
चारवटा छिटै। फेरि त्यो पद अब बाल बढ्यो भने त फेरि सर्भिस पनि बढ्दो रहेछ नि त होइन?
पैसा पनि बढ्छ।
तर बाहिर निस्केर त्यसै बसिरहनु भन्दा त बरु त्यो गरिराखेको पेसालाई नै बरु अलिक कन्टिन्यू दिनु चाहिँ राम्रो जस्तो लाग्छ। अब तपाईँ
जागिर धेरै दुःख पाइयो, अब के गर्ने, त्यस्तै हो दुःख अब पाइयो धेरै, अब नखाउँ जस्तो लागिरहेको छ क्या मलाई। अब पेन्सन पाएपछि छोडिहाल्ने हो। अब 4 वर्ष मात्र छ, त्यहाँ धेरै छैन।
चट्टै 18 वर्ष मात्रै होइन र?
हाम्रो
हजुर
18 होइन 20मा हो।
20 हो। ए
म त अनि 64को भर्ना हो नि त,
64 74 74।
क्रान्तिकाल सिधेपछि जागिर खाएको।
जनयुद्ध सके पछाडि रहेछ होइन?
हजुर
पक्ष साइड त खासै त्यस्तो फटाइ गर्दैन नि कोही पनि,
खै गर्दैन त्यति सामान्य।
बरु भइहाल्यो अब बुढाबुढीको झगडा होला। अलिक यहाँभन्दा माथि 5 त ताप्लेजुङमा चाहिँ अलिक डेन्जर हुन्छ।
8 हप्तेदेखि बसेर आएको नि डेन्जर नि।
त नि कति वर्ष बस्नुभयो ताप्लेजुङ?
कोही ताप्लेजुङ उसमा
हजुर हजुर
64देखि 66सम्म।
64 65 66 2 वर्ष।
हजुर 2 वर्ष
ताप्लेजुङ कुन ठाउँ?
ताप्लेजुङ सबै ठाउँ घुमेको हो।
ए
टेम्पुदिन, पेरोक, पिल्ला, अनि यता साउलाखु, खाम्बेदिन, लुम्बेदिन, सिनाम सबै।
अँ ए यो 15-16 वर्षको यो कार्यकालमा सबैभन्दा गाह्रो लागेको ड्युटी कुन ठाउँमा?
हजुर गाह्रो लागेको ड्युटी, गाह्रो लागेको ड्युटी भनेको ताप्लेजुङमा।
हजुर ताप्लेजुङ गाह्रो, त्यहाँबाट चाहिँ कहिले फुत्किनु जस्तो होला?
हजुर हजुर
थोरै तेल चाहिँ हालेर जानु पर्ला,
यहीँसम्म
होइन उतै परै जान्छु कि तेल त हालेर जानुपर्छ।
के लाउने?
के छ केटा?
कहाँ आएको?
माथि नआएको गएको थिएँ कि चालचुल छ केटाहरू।
जब से तुम मिल गए।
ल हाम्रो केटाहरू पुरै पैसा कमाइमा लागिरहेछ।
पैसा के कमाउनु, पैसा कमाउनु ठुलो कुरा होइन रहेछ, बचाउनु ठुलो कुरा रहेछ।
केटाहरूलाई पैसा छोड्नु आउनु पर्ने यस्तो छ होइन?
पैसा आउन तलब आउन लागेको छ, तर आउने बित्तिकै बुझाउनु पर्छ।
कसलाई बुझाउनु भने त्यस्तो साउ चाहिँ कहाँ छ? ल हाम्रो दाइले लिएर आओ।
उसले अस्ति मागेर चलाइसकेको छु नि, मागेर चलाइसकेको छु नि त, मागेर अस्ति चलाइसकेको क्या।
ल ठिक, ल केटा लागेँ, अब भेट्दै गरौँ। गेम हल आउने होला नि त, म पनि आउँछु, आउन चाहिँ थोरै थोरै त्यस्तो त्यस्तै व्यस्तता छ। ल।
तपाईँ अब ट्याक्कै चोकै पुग्नुहुन्छ?
हजुर, म इलामको
यता तल घन्टा घर कि माथि?
माथि।
माथि। त्यहीसम्म पुऱ्याइदिउँ भने म माथिबाट फर्किन्छु। अब यत्रो लिएर आइसकेपछि सरकारकै सेवा गर्ने तपाईँ त्यो भएर यहाँसम्म पुऱ्याएको नि, त्यो सेवा त हामीले नै अदृश्य रूपमा पाइराखेको हुन्छौँ। तपाईँ यहाँ झर्नुहुन्छ अब?
यही घर।
ल तपाईँको गन्तव्य हस् हुन्छ सर।
र हजुरलाई धन्यवाद।
अब यसो सब्सक्राइब गरिदिइराख्नुहोस् न।
फोन नम्बर
के यो के चौधरी तपाईँको?
मेरो तीर्थनारायण चौधरी।
तीर्थनारायण चौधरी। हाम्रो सरलाई चाहिँ मैले माथि रक्सेबाट नेपालटारबाट यहाँसम्म ल्याएको।
ल
ल अनि युट्युब च्यानल चाहिँ मोहन राई 01 छ, सम्झेर सब्सक्राइब गरिदिइराख्नु न, म भरे यसको पनि भ्लग जोडेर हालिदिइराख्छु।
हजुर।
ल हुन्छ, लाग्यो।